हेलो गाइस, नमस्ते सम्पूर्णलाई। अर्को एउटा नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ जनवरी 19 तारिक हैन, सन्डे। आज मेरो छुट्टी, भर्खरै उठेर टक्क फ्रेस भए हैन, मुखसुख धोएर रेडी भयो, सुतेर भर्खरै उठेको, ओछ्यान पनि मिलाएको छैन। अब चाहिँ यति बेला भने चाहिँ कति बजिरहेछ भने ठ्याक्क 11:35 हुँदैछ। अब चाहिँ म लाग्छु किचनतिर। किचनमा टक्क खानासाना खाएर त्यसपछि आउँ। आज छुट्टीको दिन, बिहान 11 बजीसम्म सुतियो होइन, एकछिन मोबाइल हेरेर अब चाहिँ म किचनतिर लाग्छु है त। Let's go.
अब म लाग्दैछु किचनतिर। आज चाहिँ छुमाल हो। छुमालमा चाहिँ हाम्रो चाहिँ खाना पकाउने आजुमा चाहिँ आउनुहुन्न होइन, त्यही भएर नेपाली साथी कोहीजना एकजनाले पकाइरहनु भयो होला अथवा कोरियनै कोही हुनुहुन्छ होला। के पकाउनु भएको छ हेर्छु किचनमा गएर। किचनमा आज चाहिँ हाम्रो निमन भाइको खाना पकाउने पालो रहेछ। अनि निमन भाइले चाहिँ आज त्यहाँ फ्रिजमा भएको हाम्रो चाहिँ मेनु चाहिँ अगाडि नै निर्णय गरेर राखिदिन्छ होइन खाना पकाउनेवालाले। अनि निमन भाइले चाहिँ टक्क गोरुको मासु पकाइरहेको रहेछ। अनि म चाहिँ आज गोरुको मासु नखाने निर्णय गरेर अन्डा बनाइरहेको रहेछ निमन भाइले। अनि अन्डा भात अनि अलिअलि फानसान लिएर काप्ला कुप्लुक खाएर निस्किने विचार गरेँ होइन। अनि हाम्रो चाहिँ कोरियामा चाहिँ अब कोरियाको न्यु इयर होइन ठुलो चाडको रूपमा मान्छ न्यु इयर र छुसक दुईटा चाडहरू। त्यसमध्ये कोरियन न्यु इयर चाहिँ नजिकै छ। अनि के के उपहार आएको छ अरे तल सबैलाई नाम लेखेर राखिदिएको छ, त्यहाँ लिएर जानु भनेर भनेको थियो हाम्रो एकाउन्टेन्टले। त्यसैले म चाहिँ आफ्नो उपहार के आएको रहेछ लिन जानतिर लागेँ। अनि बोनसहरू पनि पाउने गर्छ होइन। बोनस चाहिँ थोरै अस्ति नै खातामा आइसकेको अवस्था छ। अब छिट्टै सलनाल आउँदैछ। सलनालमा चाहिँ कोरियामा चाहिँ कामदारहरूलाई उपहारहरू दिने होइन, बोनसहरू दिने, पार्टीहरू दिने, छुट्टीहरू दिने गर्छ होइन। त्यसै अनुरूप मैले पनि थोरै बोनस पनि पाइसकेँ भने यो चाहिँ उपहार अरे के छ त्यो चाहिँ अब एकछिनमा थाहा हुन्छ।
Where is my This is Amritu, Bisutha, Nimon. This is my Kumaru, होइन? Let's go. Yo. सनमुल अरे गाइस, सलनालको होइन। अब नेपालमा जस्तै कोरियामा पनि नयाँ वर्ष मनाइँदो रहेछ। यहाँको नयाँ वर्षलाई चाहिँ सल्लाल भन्छ होइन। त्यसो भएको हुनाले के छ यसमा अहिले गएर हेरौँला। ल आइपुग्यो, सनमुल लिएर आइपुग्यो होइन। न्यु इयरको के चाहिँ हो खोलिदिइ हेरौँ। ए हो ल, रुमको हालत खराब छ, नदेखाइहालौँ, गाह्रो गाह्रो अप्ठ्यारो नै छ होइन। न्यु इयर सनमुल यस्तै छ गाइज, के गर्ने अब। अबो what this, ल सनमुलमा त कडा कडा छ त। यो ब्रस रहेछ। त्यसपछि यो के हो, ब्याम्बो साल्ट सुग्यम इल्तुङ। What is this guys, के हो यार यो? खै भने यो चाहिँ होला Organist avocado moisture lotion, body wash पो रहेछ। त्यसको बाद बडी वास रहेछ यो। त्यसपछि यो के हो यार, यो स्याम्पू हो, conditioner with red ginseng extract, conditioner shampoo टाइपको भनौँ न, कन्डिसनर। दुईटा ब्रस, यो सबै टुथब्रस हो, यो साबुन हो, यति हो गाइस। ल
यतिकैमा दिउँसो मोबाइल हेरेर बस्दा बस्दा चाहिँ अल्छी लाग्यो अनि यसो गिटार हान्न लाग्यो अनि फेरि गीत सुन्न मन लाग्यो अनि ल्यापटपमा गीत लगाएर यो गीत सुन्दैछु है त। मेरो चाहिँ आजकल एकदमै फेभरेट सङ चाहिँ यो भइरहेको छ है त।
अमेरिका आए म त तल्लो बाटो हुँदै, घर सम्झेर गाउँ सम्झेर देश सम्झेर रुँदै, कहिले हिँडे ढुङ्गे बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल, ए आमा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल। सोचे झैँ रहेनछ परदेश, चाहे झैँ रहेनछ परदेश, सोचे झैँ रहेनछ परदेश, चाहे झैँ रहेनछ परदेश। कमाउला रमाउला भाग्यमा छ भने, अरू जस्तै सुख खोज्न हिँडेको हो मनी। वैश जोबन विदेशीलाई चन्दा, भिरको बाटो गाह्रो हुन्छ भिरको बाटो भन्दा, ए भिरको बाटो गाह्रो हुन्छ भिरको बाटो भन्दा। सोचे झैँ रहेनछ परदेश, चाहे झैँ रहेनछ परदेश।
यस्तै छ गाइज कोरियाको बसाइ होइन। अहिले चाहिँ अब कोरियामा चाहिँ विन्टर सिजनमा चाहिँ लास्टै नै हिउँ पर्छ होइन। कामभन्दा धेरै चाहिँ अब हिउँ सोराइ भइरहेछ पुरा। बिहान उठ्ने बित्तिकै पनि हिउँ, फेरि दिउँसो काममा जाने बेला पनि हिउँ, बाटो बाटोको हिउँहरू मस्त सोर्नु परिरहेछ, मस्त हिउँ परिरहेछ। यस्तै छ जिन्दगी, चल्नै पर्यो, चलाउनै पर्यो एभ्रिबडी होइन। भिडियो कस्तो लाग्यो हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पक्कै पनि सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस् त आजको लागि यो छोटो भिडियो यहीँ नै अन्त्य गर्दछु। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। हस् त नमस्ते।